आज हामीले ऐतिहासिक चलचित्र झोला सँगसँगै तराईमा रहेको एउटा दाइजो प्रथा सम्बन्धी अर्को सामाजिक कथा भोर, त्यस पछाडि अहिले पछिल्लो समय डिजिटल प्रविधि आइसके पछाडि भइरहेको यो विशेष त एडिक्सन, त्यसलाई विषयवस्तु बनाएर बनाइएको चलचित्र जुन यही 19 गते वैशाख 19 गते रिलिज हुँदैछ, यो चलचित्रका निर्देशक यादव कुमार भट्टराई र अभिनेता नायक विशाल पोखरेलसँग यही विषयमा रहेर कुराकानी गर्दैछौँ। अलिक विशेष त यो इन्फर्मल कुराकानी हुनेछ। यहाँ दुईजना स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद लोकराजजी।
Thank you.
कहिले झोला बनाउनुहुन्छ, कहिले भोर बनाउनुहुन्छ, यसपालि चाहिँ झिल्को किन?
हामी समाज बनाउँछौँ, समाजका कथाहरूलाई भन्छौँ, समाजको 100 वर्षको इतिहासलाई हेर्छौँ, आफ्नो इतिहासलाई समीक्षा गर्छौँ। त्यो समाजमा विद्यमान नभए पनि त्यसका संस्कारहरू हाम्रो मन मस्तिष्कमा कति छन् भनेर विश्लेषण गर्छौँ। फेरि त्यो समाजमाबाट यो समाजमा आउँछौँ, त्यो पहिलाको समाजमा जुन विभत्स रूप थियो त्योभन्दा पनि विभत्स रूप देखिन्छ। दाइजोको नाममा हिजो सती प्रथा थियो, आज दाइजो देखिन्छ। दाइजो चलचित्र बनाइसकेपछि पछाडि समाजमा देखिएको अर्को ठुलो समस्या भनेको चाहिँ डिजिटल एडिक्सन हो। मोबाइलको कारणले गर्दा हामीमा परिरहेको एउटा स्वाभाविक जुन हाम्रो एउटा जीवन थियो त्यो जीवनलाई अवरुद्ध गर्दै होल समाजलाई नै एउटा अप्ठ्यारो बाटोतर्फ डोर्याइरहेको मोबाइल, इन्टरनेट र डिजिटल एडिक्सनमाथिको एउटा समाजको कथालाई भनेका छौँ। जुन चलचित्र भने पनि हामीले समाज र त्यसभित्रको समस्यामाथि कथा भनेका छौँ।
विशालजी, तपाईँले यो सहित 9वटा ठुला चलचित्र खेल्नुभयो, विभिन्न टेलिसिरियल खेल्नुभयो, टेलिभिजनको कार्यक्रम प्रस्तुता भएर काम गर्नुभयो, अहिले रियालिटी सोको पनि होस्ट भएर काम गरिरहनु भएको छ। यो झिल्कोमा झुल्किन किन मन लाग्यो?
यो त बडो गजबको प्रश्न गर्नुभयो। हेर्नुहोस्, यादव भट्टराई भन्ने नाम नै नेपाली चलचित्र क्षेत्रको लागि एउटा ब्रान्ड हो। कतिपय चलचित्र एक्सन हुन्छ, कति कमेडी हुन्छ, सबैको आफ्नो रोजाइ हुन्छ। कमेडी मन पर्नेलाई एक्सन मन नपर्न सक्छ, तर झोला भन्ने नेपाली चलचित्र क्षेत्रको एउटा यस्तो चलचित्र हो जो सबै नेपालीहरूले स्वीकार गरेको चलचित्र थियो। एकजना मित्र र म बसेर लालमोहन र दही खाइरहेको थियौँ। त्यति बेला एकजना अर्को मित्रले फोन गरेर तपाईँलाई यादव भट्टराईले कुरिराख्नु भएको छ, तपाईँ आउनु पर्यो भनेर भेटाइया डिरेक्टर र दाजु हुनुहुन्छ यादव भट्टराई। त्यहाँ गइयो, त्यहाँ एउटा काम गर्ने प्रसङ्गमा हामीले भेट भयौँ। हामीले 2-3 दिन त्यो एउटा सिरियल थियो, त्यसमा काम गऱ्यौँ। सिरियल वास्तवमै हामीले झुरै बनायौँ होइन दाइ?
होइन
मतलब जुन तयारीका साथ हामीले गर्नु पर्थ्यो त्यो तयारी पनि पुगेन होला।
होइन,
त्यो सिरियललाई अगाडि लैजान मन लागेन। फ्याक्ट भन्नुपर्दा हामी आफैले हेरेर मूल्याङ्कन गर्दा यो लग्नुपर्ने कारण के छ त भन्ने प्रश्नमा हाम्रो एउटा सहमति भयो। अनि त्यस पछाडि हामी दाजुभाइको भेट भयो। त्यस पछाडि 4वटा सब्जेक्ट जति दाइले आइडियाहरू सुनाउनु भएको थियो, झिल्को लगायत। त्यति बेला त झिल्को नाम पनि थिएन, अरू विभिन्न नामहरू थिए, 8-10वटा नाम पछाडि झिल्को आइपुग्यो हो। अनि अब त्यो लेभलको डिरेक्टरले एउटा सब्जेक्टमा काम गरौँ अनि आफैसँग भएको 4वटा सब्जेक्टमध्ये संसारमा भएका लाखौँ करोडौँ स्टोरीहरूमध्ये 4वटा डिफाइन गरेर अनि तीलाई केलाएर मन्थन गरेर बसिरह यादव दाईले लास्टमा चाहिँ यो झिल्को गरौँ भनेपछि अब मैले नै भन्ने त ठाउँै छैन, चान्सै छैन, गर्नै हुँदैन थियो, त्यही भएर झिल्को गरियो।
ट्रेलर रिलिज भएको छ, प्रतिक्रिया पनि राम्रो आइरहेछ। हामीले फिडब्याक हेर्ने बेलामा युट्युबमा आफैलाई चाहिँ कस्तो लाग्यो डाइरेक्टरको आँखाले हेर्ने बेलामा?
मलाई वास्तवमा भन्नुहुन्छ भने यो टेलर बनाउन्जेलसम्म नबनाउन्जेलसम्म भनौँ न, वास्तवमा पिक्चर के बनाइयो बनाइयो जस्तो लागेको थियो। पिक्चरका अब प्रत्येक सर्टहरू राम्रा छन् के छन् होइन, त्यो इमोसनली कसरी रिलेट हुन्छ र मान्छेले हामीले जे फोकस गरेको छौँ, जुन सब्जेक्टमा चलचित्र बनाइरहेको छौँ त्यसलाई चाहिँ हामीले पब्लिकले फिल गर्छन् कि गर्दैन भन्ने लागेको थियो। तर टेलर रिलिज भइसकेपछि पछाडि आएका प्रतिक्रियाले चाहिँ के छ भने साँच्चै भन्नुहुन्छ अर्को लेभलको कन्फिडेन्स चाहिँ बढेकै छ र हाम्रो टिमै उत्साहित छ यो प्रतिक्रियाले।
विषयवस्तु नयाँ निकाल्नुभयो कि अहिले आवश्यक भएको नयाँ विषयवस्तु निकाल्नुभयो, कतिको चुनौती, डर के छ?
व्यावसायिक रूपमा त मलाई डर छैन, तर यो चलचित्र निर्माण गर्ने सुरुमा निर्णय गरिरहँदा अघि विशालजीले भने जस्तै हामीले निर्णय गरिरहँदा भएका चारवटा सब्जेक्टमध्ये यो छानिरहँदा चाहिँ कतै यो गल्ती गर्यो कि मलाई क्यामराम्यानले दीपक बज्राचार्य सर, विशालजीले, हाम्रो अरुण देव जोशीले, देवव्रतले, उहाँहरूले सबै टिमले चाहिँ के भनिरहेको भने होइन यसरी थिङ्क गर्ने हो कि। तर मैले आफ्नो चाहिँ के आफूले के चाहिँ लागिरह्यो भने हामीले डिजिटल एडिक्सन भने पनि अथवा अरू एडिक्सन भने पनि अथवा कुनै प्रब्लममाथिको कथा भनिरहँदा पनि कुनै स्पेसिफिक सब्जेक्टमाथि कथा भनिरहँदाखेरि त्यसले पारेको प्रभावमाथिको कथा भन्ने हो। जस्तो कतिपयले प्रश्न पनि गर्छन् त मोबाइलको आजको युगमा आएर विरोध गरेको भन्छन्, हामीले बिल्कुल विरोध गरेका छैनौँ। झिल्को त्यही भएर नाम राखियो नि त, आगोको झिल्को। अब आगोको झिल्कोले डढाउँछ भनेर कसैले पनि आगै प्रयोग नगर त भनेको छैन, तर विवेकपूर्ण रूपमा त्यसलाई संयमित तरिकाले प्रयोग गर भनेको छ नि त। भनेदेखि त्यही त हो यो त। यो अझ हाम्रो त के भन्छौँ भने त्यो लेभलमा त अरूले भनेकै छैनन्। आज विश्वलाई एउटा गाउँ जस्तो, अझ यसलाई तपाईँ भन्नुहुन्छ टेक्नोलोजीको बेसमा हेर्नु भने स्वर्ग जस्तो बनाएको छ यो प्रविधिले। यसलाई त कसरी नराम्रो भन्न सकिन्छ? तर समस्या कहाँ भने जीवनै ध्वस्त पार्ने गरी त्यो प्रयोग गरेपछि त्यसलाई त एउटा कथा बनाउँछ, एउटा सङ्घर्ष बनाउँछ। र त्यो चाहिँ के भने यो प्रविधिको फिल्म होइन, यो प्रविधिले प्रभाव पारेर हाम्रो जस्तो एउटा मध्यमवर्गीय अथवा एउटा समाज एउटा ती विकासको एउटा अवस्थामा अगाडि बढिरहेको, शारीरिक मानसिक रूपमा चाहिँ एउटा विकासको क्रममा हिँडिरहेको समाजलाई चाहिँ यो मोबाइलको कारणले गर्दाखेरि चाहिँ हामीले श्रम गर्नुपर्ने मान्छेहरू आज श्रमबाट विहीन बनाइरहेछ। आज मान्छे तपाईँ भन्नुहुन्छ टिकटक र युट्युबमा पैसा कमाउँछु भनेर दुईजना मान्छेले पैसा कमायो होला, कतिले गुमाइरहेछन् भन्ने कुरोको विश्लेषण गर्दैन, एउटा जुवाको खाल जस्तो बनिरहेछ। अब यसले समाजलाई चाहिँ श्रम र परिश्रमबाट विमुख गराएर लगिरहेछ भनेदेखि यो त सबभन्दा संवेदनशील र एकदम भन्नै पर्ने कथा हामीले भनेका हौँ। हामीलाई लागेको के भनेदेखि यो समाजका प्रत्येक मान्छेले भोगिरहेको, आज प्रत्येक मान्छेको जसको हातमा एन्ड्रोइड फोन छ त्यो प्रत्येक परिवारले भोगिरहेको कथा त्यो कसरी कमजोर कथा हुनसक्छ होइन? र अब चलचित्र बनेर ट्रेलर रिलिज भइसकेपछि पछाडि र अहिले जति पनि मान्छेहरूले हामीले जस्तो आज तपाईँसँग यसरी कन्फिडेन्स साथ बोलिरहेको छौँ, तपाईँ हामीलाई खोज्दै आउनुभएको छ, किनभने वास्तवमा हामीले जुन विषयवस्तुलाई जसरी भनेका छौँ, दुईवटा कुरा, झोला आफ्नो ठाउँमा छ होइन, तर मैले जब काम गरेँ झिल्को त्यसपछि नै तपाईँ मलाई खोज्दै आउनुभएछ। अझ त्यसमा पनि होइन एउटा सबैले समस्याको रूपमा देखिरहेको आज तपाईँ भन्नुहुन्छ कहाँ जाँदा तपाईँ देख्नुहुन्न, त्यो माथि चलचित्र बनाइरहेका छौँ भनेदेखि त यदि साँच्चै इमान्दार भएर हामीले एउटा राम्रो नेपाली चलचित्र, नेपालीपनले चलचित्र भनेका छौँ र दर्शकहरूलाई त्यो महसुस गराउन सकेछौँ भनेदेखि त व्यावसायिक रूपमा पनि सफल हुन्छ र यसले चलचित्र एउटा समाजलाई मार्गनिर्देशन गर्न सक्छ भन्ने जुन एउटा मान्यता हामीले पढेका थियौँ पत्रकारितामा, त्यसले को पनि अर्थ रहन्छ, त्यो प्रमाणित हुन्छ भन्ने हाम्रो विश्वास हो।
विशालजी, ट्रेलर हेर्ने बेलामा सबै हिरो जस्तो देखियो क्या, तपाईँ त सिङ्गल हिरो भएर, एक्सन हिरो भएर, चक्लेट हिरो भएर पनि काम गर्नुभएको। यो ट्रेलरमा त सबै बच्चा पनि, सानो छोरी पनि हिरो, श्रीमती पनि हिरो, तपाईँ पनि हिरो, टिचर पनि हिरो, सबै देखियो। हिरोको वास्तवमा
हिरो त सब्जेक्ट नै हो, सब्जेक्ट कथा नै हिरो हो। एउटा चाहिँ हुन्छ स्टारलाई कास्ट गरेर इनिसियल बिजनेस गरेर टिकट बेचेर बनाउने फिल्म हुन्छ, एउटा चाहिँ स्टोरी नै स्टार हुन्छ कि। यादव दाईको चाहिँ मलाई लाग्छ तिनटै फिल्म चाहिँ स्टोरी नै स्टार भएको फिल्म हो, त्यो भावनाले सबै एउटै एउटै लाग्छ।
दर्शकको आँखाले हेर्दा त्यस्तो देखियो, त्यही हो, कथा नै हिरो हो तपाईँको।
अब यसो हेर्नुहोस्, म चाहिँ वास्तवमा आफूले भन्ने पनि गर्छु, म जब टेक्निकली कुरा गर्छु त्यतिखेर निर्देशक हुन्छु होइन, जब मैले सर्टहरू हेर्छु, जब मैले त्यो सुट हेरिरहेको छु, एक्टिङ हेरिरहेको हुन्छु, मोनिटर हेरिरहेको हुन्छु, त्यतिखेर म दर्शक हुन्छु होइन। दर्शक हुँदा चाहिँ दर्शकको दृष्टिकोणले हेर्दा चाहिँ म त्यो दर्शक कन्भिन्स छ, म भित्रको दर्शक चाहिँ यो सब्जेक्टमाथि, यो चलचित्रमाथि, यो विषयवस्तुमाथि र जसरी हामीले प्रस्तुत गरेका छौँ, कलाकारहरूले जसरी मेहनत गर्नुभएको छ, मेरो प्राविधिक टोलीहरूले, तपाईँ प्रत्येक मान्छेले असाध्यै मेहनत गर्नुभएको छ। साँच्चै तपाईँले भन्नुपर्छ, देख्दा अहिले अब मिडियामा मलाई ल्याउनु हो, मैले बोलिराख्नुपर्छ, एउटा निर्देशकको दृष्टिकोणबाट हेर्ने हो भने त्यो जिम्मेवारी पनि होला, तर मलाई निर्देशक बनाउनको लागि भनौँ, यो चलचित्रलाई राम्रो बनाउनको लागि चाहिँ एउटा मेरा सम्पूर्ण टिमहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेर ऊ सबैजनाले महसुस गरेका छ। किनभने सही कुरो हो लोकराजजी, सही कुरो वास्तवमा त्यो सबैलाई सही नै लाग्छ।
होइन। अनि कार्य गरिरहँदा त्यसबाट जुन किसिमको आनन्द आइरहेको हुन्छ नि, त्यसले सङ्केत गर्छ यो कार्य हामीले जुन कार्य गरेको छौँ यो हेर्ने दर्शक जसले यसबाट पाउनुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूले चाहिँ आनन्दै प्राप्त गर्नुहुन्छ भन्ने विश्वास हो।
अब एकछिन तपाईँको दुईवटा कुरा, मेरो कुरा त मैले सोधिसकेँ, तपाईँहरूको बिचको सुटिङ गर्ने बेलाका ती रमाइला कुराहरू, रिस उठेका कुराहरू केही होला नि आपसमा, त्यो चाहिँ गरौँ न बरु एकछिन रमाइलो त्यो होला।
मलाई लाग्छ तपाईँ हामीलाई झगडा गराउन खोज्दै हुन्छ, होइन?
होइन, तर त उहाँले गराउन खोजेको झगडाले केही हुनेवालो छैन, किनकि रिस पनि र खुसी पनि एउटा भावना हो।
होइन
त्यो भाव समय परिस्थिति अनुसार परिवर्तन भइरहन्छ।
होइन, यसो छ, कन्फ्लिक्ट भयो नहुने हुँदैन, किनभने म आफूलाई लाग्छ म होइन, म कामको दृष्टिकोणमा काम गर्ने कुरामा म सम्झौता गर्दिनँ। मसँग बसेर चिया कफी खाइरहँदा त्यो साथी अत्यन्त प्रिय हुन्छ, तर जब म काममा जान्छु त्यहाँ काम प्रिय हुन्छ। उसले त्यहाँ आफ्नो किसिमले इमान्दार रूपमा प्रस्तुत भएन भने र is a director, किन मैले फिल्म बनाइरहेको छु, जस्तो विशालजीसँग पनि म सङ्गत गरिरहेको छु भने फिल्म बनाउनको लागि सङ्गत गरेको हो, होइन? मैले राम्रो फिल्म बनाउन, फिल्म मात्रै बनाउन होइन, राम्रो फिल्म बनाउनको लागि सङ्गत गरेको हो। अब उहाँले त्यो फिल्म बनाउने क्रममा काहीँ कमजोरी गर्नुहुन्छ भने त मैले मेरो निर्देशकीय जिम्मेवारी हो, त्यस्तो रहन्छ। कहिलेकाहीँ होला नबुझेर मैले आफूले पनि मान्छे हुँ होइन, भन्नु नपर्ने ठाउँ पनि भनिन्छ होला, तर जे भने पनि त्यो रहन्छ। के अरे एउटा कुरा चाहिँ के रहन्छ भने हामीले सबैले बुझेको चाहिँ के भने, टिमले नै बुझेको चाहिँ के भने यो कामको लागि रह्यो। किन तपाईँ भन्नुहुन्छ कस्तो हुन्छ, दाउरै त नठुसिकन बल्दैन, हाम्रो एउटा भनाइ छ, बुढापाकाहरूले भनेको छ, र यथार्थ पनि त्यो देखिरहेको छु भने काममा त्यो चाहिन्छ, एग्रेसन भनेको चाहिन्छ, त्यो ऊर्जा हो, हामीले अझ गलत बुझ्छौँ होइन। तर अब तपाईँले सोचे जस्तो ठाकठुकै पर्ने गरी विवादै हुने गरी भाइरलै हुने खालको
त्यस्तो त केही छैन हो, भाइरल हुने चिज त केही भेटिँदैन।
के पनि छैन,
तर त्यो मिसअन्डरस्ट्यान्डिङ अथवा कस्तो हुन्छ भने कति कुराहरू त भनेको कुरा ठ्याक्कै नबुझ्दा पनि त रिस उठ्छ नि, त्यो त प्रणाली हो नि त, बुझाइको प्रणाली हो नि त। अनि बुझाउन नसक्दा पनि रिस उठ्छ, नबुझ्दा नै रिस उठ्छ, अनि नबुझेपछि हो नि त कन्फ्लिक्ट हुने भने त। अनि त्यति बेला झिडिङ्ग त हुन्छ, प्रणाली हो, सोच्ने प्रणाली हो।
तर लास्टमा बुझिन्छ, बुझेपछि कुरो क्लियर, एक कुरो ठिकै रहेछ।
लास्टमा बुझिन्छ अनि लास्टमा गरिन्छ, अनि झिल्को आउँछ, 19 गते रिलिज हुन्छ, बवालै छ फिल्म होइन। अब समस्या छैन, त्यस्तो ठुलो समस्या केही निस्किने केही चिज पनि छैन।
सुटिङका रमाइलो कुराहरू केही होला नि आपसमा, एकचोटि तपाईँहरूकै संवाद सुन्न चाहन्छु म।
होइन, त्यस्तो रमाइलो पर्नु हामी अब तपाईँ
त्यस्तो रमाइलो पनि भएन हाम्रो, न झगडा छ न रमाइलो छ।
अब तपाईँलाई मैले हाम्रो फिल्मको सुटिङको एउटा इन्भाइरोमेन्ट बताइदिन्छु होइन।
अब
हामी चाहिँ के भने त्यो जुन विषयवस्तुको संवेदनशीलता थियो त्यो स्पोर्ट वाइज पनि सचेत थियो क्या होइन।
हो, भाउजू जस्तो भाउजू आउनुहुन्थ्यो, भाउजू आएपछि भाउजू र मलाई दाइले सुरुमै भाउजूलाई यस्तो गरिदिनुहुन्थ्यो, म कहाँ नजा भन्नुहुन्थ्यो क्या, त्यो डिस्ट्र्याक्ट हुनसक्छ होइन, नजा, यसलाई मैले एक खालको ब्रिफ गरिसकेको छु बिहान, यो आफ्नै मुडमा छ त नजा। भाउजूलाई मैले नमस्कार नगर्दा कतिचोटि भाउजूले यसो हेर्नु अपेक्षा गर्नुभयो, भाउजू जस्तो अरू थुप्रैले पनि गर्नुभयो, त्यो एउटा ठ्याक्कै सेट भइसक्थ्यो बिहानभरिमा। अनि त्यस पछाडि त्यहाँ रमाइलो गर्ने, अन्ताक्षरी खेल्ने होइन, त्यस्तो गफ गर्ने त मलाई त थाहा छैन।
होइन, हाम्रो फिल्म एक त त्यसै सिरियस म्याटर हो होइन, सिरियस म्याटर छ, इन्भाइरोमेन्ट सिरियस हुनुपर्छ, पिन ड्रप साइलेन्स हुन्छ होइन, काम गरुन्जेली होइन। काम गरिसके पछाडि हामीलाई के भन्छ, काम गरेर जुन एउटा हामीले राम्रो काम गऱ्यौँ भन्ने हुन्थ्यो नि, त्यसको इन्जोय चाहिँ लिएका थियौँ हामीले, सबैले महसुस गरेको। त्यस्तो अब त्यसको हिसाबले हेर्नु भने चाहिँ हरेक दिन हरेक क्षण रमाइलै रह्यो भन्नुपर्छ।
पल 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 रमाइलो रह्यो है, पल पल रमाइलो रह्यो। फेरि अर्को चुनौती के थियो भने सुनिल पोखरेल हुनुहुन्छ हामीसँग। अब सुनिल पोखरेलको अगाडि हामीले अभिनय गर्नुपर्दा हामी त्यत्तिकै सुरुमै सजग हुन्थ्यौँ, एउटा डिसिप्लिनदेखि लिएर हरेक चिजलाई म्यानेज गरेर बसिरहेको हुन्थ्यो। अनि त्यो खुसी भए पनि माथि झड्याङ्गा एक्सप्लोर गर्न सक्दैन थियौँ, अनि दुखी भए पनि ओहो दुखी भन्ने थिएन, कन्सटेन्ट एउटा सिस्टम फोकस थियौँ हामी।
फोकस थियो,
त्यो भएर त्यस्तो धेरै ठुलो इस्यु, मतलब झगडाको इस्यु पनि छैन, भयङ्कर खुसी गऱ्यौँ यस्तो मजा भयो भन्ने पनि छैन, जस्ट काम गऱ्यौँ, इन्जोय गऱ्यौँ।
रमाइलो हुन्छ।
सिन वाइज चाहिँ इन्जोय गर्ने ठाउँहरू अथवा रुने ठाउँहरू।
अब यसो छ, मेरो लागि त हरेक सिन उत्तिकै महत्त्वपूर्ण भयो होइन। उहाँले के इन्जोय गर्नु, उहाँलाई कुनमा चाहिँ
मेरो लागि चाहिँ एउटा सिन थियो, आमासँग कुरा गर्नुपर्ने सिन थियो।
सबै कुरा त फिल्ममा आइहाल्छ। मतलब क्यारेक्टरलाई यति धेरै अब कम्प्रेस बनाउँदै लग्नु भएको थियो, स्टोरीले लगिरहेको थियो, अनि अब त्यो सिचुएसनमा सम्भवतः क्यारेक्टर रुन्छ होला भन्ने अपेक्षा दाईको थियो। अब मैले चाहिँ म क्यारेक्टरमा गएपछि कहाँसम्म जान्छु मलाई थाहा थिएन। अनि दाई चाहिँ ठ्याक्कै अगाडि बसेर अनि त्यो इमोसनलाई उठाउँदै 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 मेरो आँखामा हेरेर जाने बेलामा चाहिँ मभन्दा पहिले चाहिँ दाई रुनु भएको थियो क्या त्यो सिनमा। मेरो चाहिँ त्यसको 3-4 सेकेन्ड पछाडि बल्ल आँसु झऱ्यो, अनि मभन्दा अगाडि चाहिँ दाई रुवाएको, त्यो चाहिँ मेरो लागि इन्ट्रेस्टिङ भयो। अनि अर्को यादव दाईको प्रशंसा गर्न लायकको चिज चाहिँ दाई खतरा एक्टर हो। ठ्याक्कै एक्टिङ गरेर इन्ची इन्ची नापेर सेकेन्ड सेकेन्ड हेरेर फ्रेम फ्रेम हेरेर यसरी गर्न पनि सकिन्छ, आफ्नो तरिकाले गर, तर यसरी पनि गर्न सकिन्छ है, यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ भनेर दिन सक्ने क्षमता भएको डिरेक्टरसँग काम गर्न पाएँ मैले।
मलाई चाहिँ के लाग्छ भने साँच्चै अब यो झिल्को अरूहरूको सन्दर्भमा भन्दा पनि एउटा निर्देशकको रूपमा चाहिँ म के इन्जोय गरिरहेको हुन्छ हर क्षण भने, म एउटा कलाकार हुन आएको मान्छे म, तर कलाकार एउटा पात्र मात्रै रहेछ क्या। फिल्म चाहिँ एउटा समाज रहेछ, एउटा जिन्दगी रहेछ। त्यो फिल्मका सबै पात्रहरूसँग म इन्जोय गर्छु, अभिनय गर्छु म उनीहरूसँग, उनीहरूका उतार चढावहरू। जस्तो उहाँलाई पनि मैले यो सिनमा यहाँसम्म यसरी पनि जान सकिन्छ भनेर वे देखाउँछु होइन। त्यो देखाउन सक्नुको कारण चाहिँ के रहेछ भने चाहिँ म प्रत्येक पात्रलाई भित्रबाट इन्टरलाइज गरेर चाहिँ अभिनय गरिरहेको हुँदो रहेछु, त्यो पात्रभित्र रहँदो रहेछु। मैले आफूले यसो सूक्ष्म रूपमा हेर्दा अनि त्यो जब आफूले चित्त बुझ्ने किसिमले आफूले जुन रेन्जमा सोचेको ठ्याक्कै एक्सप्रेसन झर्छ नि, त्यो म यतापट्टि फर्केको छु भने पनि त्यो थाहा हुन्छ क्या। त्यो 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 चाहिँ त्यो फ्रिक्वेन्सीको हुन्छ नि, सिङ्क भयो नि त, सिङ्क भने ठ्याक्कै कनेक्ट हुँदो रहेछ। अनि त्यो जर्नीहरू गराउँदै जाँदा कहिलेकाहीँ मान्छेको के हुन्छ भने वरिपरिको इन्भाइरोमेन्टमा मान्छे इन्फ्लुएन्स हुन्छ होइन। इन्फ्लुएन्स हुँदाखेरि मलाई के लाग्छ, अब यहाँनिर मैले उसको मुडलाई कन्सन्ट्रेट गर्नुपर्छ र त्यसलाई एउटा एक किसिमले हिप्नोटाइज मेथड नै हो, तर म हिप्नोटाइज भन्नाले फेरि त्यस्तो पनि होइन, त्यो वाला होइन।
तन्त्र मन्त्रवाला होइन, त्यो वाला होइन,
यो चाहिँ के हो, इमोसनली हिप्नोटाइज गराएर चाहिँ के भने जब म आफूले त्यो पात्रलाई महसुस गरिसके पछाडि उहाँले त मलाई आत्मसात गर्नुभएको छ नि, र कहिलेकाहीँ डिफिकल्टी हुन्छ त्यस्तो कुरो एक्सप्रेसन दिनको लागि।
कन्सन्ट्रेट भनौँ।
र फेरि कृत्रिम रूपमा त जसले जतिखेर पनि उहाँ गरेर रोइदिन सक्ला, तर भित्र हुक्कै भएर हृदय नै आउनु भनेको त बहुत गाह्रो हुन्छ। त्यस्तो बेलामा चाहिँ म काहीँ काहीँ इन्भल्भ हुन्छु र म त्यसमा इन्जोय गर्छु। म उहाँले अभिनय गरिराखेको बेला उहाँले जति गर्नुहुन्छ नि, जति इन्जोय गरेर त्यसको 10 गुणा इन्जोय मैले गरेको छु। मलाई त्यो खालको आनन्द आउँछ र त्यो काम गर्छु म पर्दा पछाडिको।
नलुकाइकन भनिदिनु त अलिकति, सुनिल दाईले एक्सन कट गर्दा अलिकति आफूले कस्तो कस्तो लागेन?
कहिले पनि केही लागेन मेरो
यो सारा सारा इन्डस्ट्रीलाई एउटा भ्रम रहेछ, सुनिल पोखरेललाई काम गराउन गाह्रो, सुनिल पोखरेलले भने मान्नुहुन्न, अब चाहिने कुरा भने मान्नुहुन्छ, नचाहिने मान्नुहुन्न, त्यो चाहिँ क्लियर हो। कुरो चाहिने हुनु पर्यो होइन। र मलाई त एज एन एक्टर है, मैले सुनिल दाईको बारेमा भन्छु, एज एन एक्टर उहाँको एउटा चिज चाहिँ मलाई यस्तो इन्ट्रेस्टिङ लाग्यो। ठिक छ यादव, तिमीले यो भनिरहेछौ, मेरो असहमति छ, तर तिमी निर्देशक हौ, म चाहिँ काम गर्छु। एउटा एक्टर र डिरेक्टरको त्यो कोलाब्रेसन भनौँ न, त्यो लेभलसम्म देख्न पाउनु नै मेरो लागि त झिल्कोमा आउनुको एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ होइन। अब त्यो लेभलको एक्टरले, अनि त्यो चिजले मलाई धेरै कुरा सिकायो। कति कुरा असहमति हुँदाहुँदै पनि अभिनय गर्नुपर्ने रहेछ, किनकि चलचित्र भने त निर्देशकको माध्यम हो नि त।
होइन, त्यो पनि होइन। फेरि अब आर्टिस्टले चाहिँ के बुझिरहेको हुन्छ, उसको त आफ्नो पात्र र आफ्नो वरिपरिसँग जोडिएको पात्रलाई मात्रै बुझिरहेको हुन्छ नि त होइन।
हो,
त्यो निर्देशकले त होल पात्रको पर्सपेक्टिभबाट हेरिरहन्छ, उसको के कतिसम्म त हो त भन्ने कुराहरू हुन्छ। कहिलेकाहीँ निर्देशक पनि चिप्लिन सक्छ, त्यस्तो त करेक्सन भइहाल्छ, किनभने जो स्वाभाविक हो त्यो स्वाभाविक हो देखिन्छ कि होइन, देखिन्छ। तर कहिलेकाहीँ आफूलाई चाहिँ अहम राखेर चाहिँ कन्फ्लिक्ट गर्दा त्यो खालको समस्या हुनसक्छ। तर किन सुनिल दाईको त्यो मात्रै होइन, चलचित्रमा मैले काम गरेको होइन, जस्तो अब आर्टिस्टहरू सबैको राम्रो रह्यो, तर सुनिल दाई चाहिँ के भने मैले थाहा छैन मलाई किन हो, मैले कहिले पनि उहाँले खेल्नुहुन्न फिल्म, पहिलो कुरो मलाई आएको। त्यसपछि दोस्रो कुरो उहाँसँग काम गरिसकेपछि डिफिकल्ट हुन्छ अरे होइन।
तर मलाई त्यो कहिले पनि लाग्दै लागेन।
हामी त सुनिल पोखरेलसँग वास्तवमा भन्यो भने इन्जोय गऱ्यौँ, उहाँको जहिले सेड्युल छ नि हामी इन्जोय गऱ्यौँ। इन्जोय गर्ने, इन्जोय अथवा आनन्द अथवा मोज भन्ने चिज त अब विभिन्न किसिमको हुन्छ नि त। कसैले किताब पढेर गर्छ, कसैले फिल्म हेरेर गर्छ, कसैले कुन टपिक गरेर गर्छ। तर सुनिल दाईको सेड्युलका दिन हामीले इन्जोय गर्ने तरिकै फरक हुन्थ्यो। हामी मेन्टली पहिले प्रिपेयर हुन्थ्यौँ, आज सुनिल दाई आउँदै हुनुहुन्छ, उहाँसित यो उहाँको व्यवहार चरित्र अनुसार उहाँसितको कन्भर्सेसन, उहाँलाई हामीले सुरुमा गर्ने नमस्कारदेखि लिएर सबै सेटअप भएको हुन्थ्यो। हामीले त इन्जोय गरे हो।
अब हामीसँग करिब करिब 3 मिनट बाँकी छ, 3 मिनटमा डेढ डेढ मिनट तपाईँलाई दिन्छु। यो झिल्कोका बारेमा भन्नै पर्ने कुराहरू चाहिँ डाइरेक्टर साहबबाट सुरु गर्नु।
यो अत्यन्तै संवेदनशील, यो हामीले जे बुझिरहेका छौँ, जे गरिरहेका छौँ, जे लापरवाही गरिरहेका छौँ नि, हरेक मान्छेले बहुत विचार गर्नुपर्ने भएको छ। किनभने फँसिसक्यौँ डिजिटल एडिक्सनमा। हामी आज प्रत्येक मान्छे फँसेका छौँ। आज सङ्घर्ष बनिरहेछ। तपाईँहरूले बच्चालाई सम्झाउन सक्नु भएको छैन, बच्चाहरूले कुरा बुझ्न सकेका छैनन्, शिक्षकले आफूले शिक्षालाई विद्यालयले आफूले लाउडली भन्न सकेको छैन, यो समस्यामाथि एक्सन लिन सकेको छैन। हामीले भनेका छौँ यो वास्तवमा एउटा प्रभावकारी रूपमा चलचित्रले कुन लेभलको प्रभाव पार्छ भन्ने हामीले महसुस गरेका छौँ झोलाबाट, भोरबाट। एउटा मलाई टेलर रिलिज भएर आइसकेपछि पछाडि आएको एउटा प्रतिक्रिया सुनाउँछु म। उहाँ एकजना साथीले छोरीलाई टेलर देखाउनु भएछ, छोरी सक भइन् रे, यस्तोसम्म असर हुन्छ र भन्ने भयो अरे। भनाइको मतलब के सङ्केत गरिरहेछ भनेदेखि हामी इनोसेन्टली फँसेका छौँ र यो चलचित्रलाई हेरिसकेपछि हामी कसरी फँसेका छौँ र वास्तवमा यो सङ्घर्ष कतिसम्म बन्न सक्छ र कति विवेक पुर्याउनुपर्छ र विवेकपूर्ण रूपमा मोबाइल चलाउनु पर्ने रहेछ भन्ने कुरो फिल गराउँछ भन्ने चाहिँ हामीले कन्फिडेन्स लिएका छौँ।
झोला भोर बनाइसकेपछि झिल्कोमा आइरहँदा झोला चाहिँ 100 वर्ष अगाडिको कथा थियो, झिल्को चाहिँ 100 वर्ष पछाडिबाट सुरुवात हुने कथा हो जस्तो लाग्छ मलाई। झिल्को आफैमा एउटा समस्या, हरेक मान्छे जसले मोबाइल चलाउँछ नि ऊ अब बिस्तारै बिस्तारै एडिक्सनमा गइरहेछ, समाज त्यो बनिसकेको छ। यो सिचुएसनमा एडिक्सनको मात्रै कुरो नभएर ड्रामादेखि लिएर आफ्नो फ्यामिलीमा पर्ने समस्याहरूलाई एकचोटि आफूले अनुभूति गर्नको लागि पनि यो हेर्नुपर्छ र त्योबाट बच्न अहिलेबाटै सुरुवात गर्नको लागि पनि एकचोटि झिल्को चाहिँ हेर्नुपर्छ, किनकि यो सोसल इस्युज हो, एकदमै ठुलो प्रब्लमको रूपमा आइरहेछ। डाक्टर प्रदीप पाण्डे, डाक्टर अरविन्द जी होइन, अब उहाँहरू बोलिराख्नु भएको छ होइन मेन्टल हेल्थको बारेमा, उहाँहरू सबै हामीसँग जोडिसक्नु भएको छ।
प्रदीप पाण्डे भूषाल,
भनेपछि यो सबै जसको हातमा मोबाइल छ उहाँले एकचोटि हेर्नैपर्छ जस्तो मलाई लाग्छ।
वैशाख 19 गते रिलिज हुँदैछ, यहाँहरूलाई शुभकामना।
धन्यवाद, धेरै धेरै धन्यवाद लोकराजजी।
Thank you so much.